नेपालका घर घरमा हरेक दिन पकाइने परिकारमा एउटा कुरा अनिवार्य हुन्छ, नुन। नुन बिना त खाना खल्लो लाग्छ। तर के हामीले दैनिक खाने यही नुन हाम्रो स्वास्थ्यको लागि हानिकारक त छैन? आजको हिडन स्टोरीमा हामी यी कुरा बुझ्नेछौँ। भिडियो सुरु गर्नु अघि तपाईहरूमध्ये प्राय कसैले पनि च्यानल सब्स्क्राइब गर्नुभएको छैन होला। माया देखाएर सब्स्क्राइब गरिदिनुहोस् अनि बेल आइकनमा क्लिक गरेर भिडियोलाई लाइक गरिदिनु होला। अब विषयवस्तुतर्फ लागौँ। नेपालमा सबैभन्दा धेरै खाने नुन भनेको आयो नुन हो। सस्तो पनि छ, हरेक पसलमा पाइन्छ पनि। अब एउटा उदाहरण लिनुहोस्। हामी अरू कम्पनीको नुन खान्छौँ भनेर भन्न सकिन्छ, तर बजारमा गएर नुन दिनुहोस् न भनेर माग्दा हामीले पाउने नुन आयो नुन हुन्छ। अर्थात् नेपाली बजारमा नुन भनेको लगभग आयो नुन बराबर भइसकेको छ। अब नेपालकै एउटा उदाहरण बुझौँ है त। भक्तपुरको सानो ठिमेकी 17 वर्षीय सबिना तामाङलाई 14 वर्षकै उमेरदेखि महिनावारी अनियमित हुने समस्या थियो। कहिले महिनौसम्म महिनावारी नहुने, कहिले अत्याधिक रक्तस्राव हुने, जसले उनलाई कमजोरी, टाउको दुख्ने र आँखा धमिलो देखिने समस्या ल्यायो। छोरीको यस्तो अवस्था देखेपछि आमाले उनलाई स्त्री रोग विशेषज्ञ कहाँ लगिन्। डाक्टरले पछि एन्डोक्राइनोलोजिस्टसँग जाँच गराउन सुझाए। जाँचपछि पत्ता लाग्यो कि सबिनालाई हाइपरथाइरोइडिज्म भएको रहेछ। यो त्यस्तो अवस्था हो जसमा थाइरोइड ग्रन्थीले अत्याधिक मात्रामा थाइरोक्सिन हार्मोन उत्पादन गर्छ। महिलामा यो समस्या हुँदा महिनावारी अनियमितता र अत्यधिक रक्तस्राव जस्ता लक्षण देखा पर्छन्। सबिनाले भनिन्, आफूमा आएको व्यवहारिक परिवर्तन देखेर आमा बुबाले चिन्ता गर्न थाले। कहिलेकाहीँ मलाई अनावश्यक रिस उठ्थ्यो। उनीहरूलाई पनि लाग्थ्यो म डिप्रेसनमा छु कि क्या हो। तर अहिले म थाइरोइडको औषधि खाइरहेकी छु, स्वास्थ्य धेरै सुधार भएको छ। तर सबिना मात्र होइनन्, पछिल्लो वर्षहरूमा थाइरोइड सम्बन्धी समस्या भएको मानिसहरूको संख्या देशभर तीव्र रूपमा बढ्दै गएको छ। चिकित्सकहरूका अनुसार यसको प्रमुख कारण आयोडिनयुक्त नुनको अत्याधिक सेवन हो। सन् 1993मा सरकारले आयोडिनको कमीका कारण हुने गोइटर जस्ता रोगहरू रोक्न सबै नुनमा आयोडिन मिसाउने नीति ल्याएको थियो, किनभने नुन सस्तो र सबैले दैनिक प्रयोग गर्ने खाद्य पदार्थ हो। आयोडिनको कमी हुँदा हाइपोथाइरोइडिज्म हुन्छ, जसमा थाइरोइड ग्रन्थीले आवश्यक भन्दा कम हार्मोन उत्पादन गर्छ र शरीरको गिङ्गाको फुलो गोइटर आउँछ। तर अब 26 वर्षपछि आयोडिनको अत्याधिक प्रयोगले उल्टो असर देखाउन थालेको छ। विश्व स्वास्थ्य संगठन WHO, UNICEF, अमेरिकाको CDC र नेपालको स्वास्थ्य मन्त्रालयले संयुक्त रूपमा सन् 2026मा गरेको नेपाली सूक्ष्म पोषक तत्त्व स्थिति सर्वेक्षण अनुसार नेपालको करिब 68% जनसङ्ख्याले विश्व स्वास्थ्य संगठनले तोकेको 15 देखि 40 पार्ट्स पर मिलियन ppm भन्दा बढी आयोडिन सेवन गरिरहेको पाइएको छ। अब यो ppm भनेको के हो भनेर लागेको छ भने यसलाई सरल भाषामा बुझ्नको लागि प्रति किलो नुनमा 15 देखि 40% जति आयोडिन पर्याप्त हुन्छ भनेर बुझ्न सकिन्छ। एन्डोक्राइनोलोजिस्टहरूका अनुसार अहिले महिला मात्र होइन, बालबालिका र पुरुषहरूमा समेत थाइरोइड रोग तीव्र रूपमा बढेको छ। केही डाक्टरहरूको भनाइअनुसार उहाँहरूको क्लिनिकमा आउने कुल थाइरोइड बिरामी मध्ये करिब 30 देखि 40% पुरुषहरू हुन्छन्। अहिले त बालबालिका समेत यो रोग लिएर आउँछन्। आयोडिनयुक्त नुनका कारण महिलामा गोइटर जस्ता रोगहरू लगभग समाप्त भएका छन्, तर अब अत्यधिक आयोडिनका कारण हाइपरथाइरोइडिज्म बढ्दैछ। अत्यधिक आयोडिनले शरीरमा एन्टिबडी उत्पादन गर्छ, जसले प्रतिरक्षा प्रणालीलाई असर गर्छ। आयोडिन प्राकृतिक रूपमा समुद्री माछा र समुद्री क्षेत्रमा उब्जिएको बोट बिरुवाहरूमा पाइने खनिज हो। जहाँ आयोडिन प्राकृतिक रूपमा कम पाइन्छ, त्यहाँ त्यसलाई कृत्रिम रूपमा नुन वा अन्य खाद्य पदार्थ मार्फत पूर्ति गर्नुपर्छ। तर अत्यधिक आयोडिन सेवन गर्दा शरीरमा उल्टो असर देखिन्छ। थाइरोइड ग्रन्थि सुन्निने, मुख र पेट पोल्ने, बान्ता, ज्वरो, पखाला र कमजोर नाडी समेत हुने लक्षण देखा पर्छन्। डाक्टरको अनुसार अहिले त नवजात शिशुहरूमा समेत थाइरोइड सम्बन्धी समस्या देखिन थालेका छन्। गर्भवती आमालाई थाइरोइड भएमा बच्चालाई पनि त्यही समस्या सर्न सक्छ र गर्भ अवस्थामा जटिलता आउन सक्छ। एन्डोक्राइनोलोजिस्टहरूले देखाएको चेतावनीपछि नेपाल सरकारले बजारमा पाइने नुनमा आयोडिनको मात्रा घटाउने तयारी गरेको छ। हाल सल्ट ट्रेडिङ कर्पोरेसनले प्रति किलो नुनमा 50 ppm iodine मिसाउने गर्छ, जुन सिफारिस गरिएको मात्राभन्दा धेरै हो। 90को दशकमा देशका दुर्गम भूभागसम्म नुन पुर्याउँदा लामो समय लाग्ने भएकाले आयोडिनको केही मात्रा बाटोमा नष्ट हुने अनुमान थियो। र अहिले देशका सबै भागमा सडक पुगेका छन्, ढुवानी समय घटेको छ। त्यसैले अब यति बढी आयोडिन आवश्यक छैन। WHO विश्व स्वास्थ्य संगठनको अनुसार प्रति किलो नुनमा 15 देखि 40 ppm मात्र आयोडिन हुनुपर्छ। तर नुनमा हालिने आयोडिन 50 ppm वा सोभन्दा बढी हुने गर्छ, जुन WHO ले तोकेको भन्दा धेरै बढी हो। नेपालमा आयोडाइज सल्ट एक्ट 2055 लागू हुने तय भइसकेको छ, जसद्वारा नुनमा प्रयोग हुने आयोडिनलाई घटाएर तोकेको मात्रा प्रयोग हुन सुरु हुनेछ। आगामी आर्थिक वर्षको पहिलो दिन साउन 1 बाट यो ऐन चालू हुने घोषणा भएको हो। तर अहिले स्वास्थ्य मन्त्री छैनन्, त्यसैले ऐन अनुसारका नियमहरू मन्त्रालयका वरिष्ठ अधिकारी, सचिव र विभाग प्रमुखहरूले बनाउनेछन्। आयोनुन आफैलाई स्वस्थकर भनेर प्रचार गर्छ। सडक र पसलमा ठूला ठूला पोस्टर छन् जसमा लेखिएको छ, शारीरिक शक्ति र मानसिक स्फूर्तिका लागि आयोनुन। तर विज्ञहरूले भने यदि धेरै आयोडिनले स्वास्थ्यमा जोखिम बढाउँछ भन्दै आएका छन्। नुन मिठो हुन्छ र मापन नबुझी धेरै भयो भने स्वास्थ्यको लागि हानिकारक हुन सक्छ। थोरै नुन धेरै स्वास्थ्य। आजको लागि यति नै, भेट्नेछौँ अर्को भिडियोमा।